हार्दिक स्वागत गर्दछु आजको सेसनमा। मौलिक हक, ल ध्यान दिनु ल। मौलिक हक भनेको कस्तो हक हो भन्दा पहिलो विषय त यो नेगेटिभ राइट्स हो। यसको हनन, हरण अथवा हस्तक्षेप भएको अवस्थामा के गर्न मिल्छ? संविधानमा नै उपचारको व्यवस्था गरिएको छ भनेको फेरि त्यसको उपचारमा जान मिल्छ भनेको। तसर्थ यसलाई नेगेटिभ राइट्सको रूपमा लिइन्छ। यी राज्यका विरुद्ध नागरिकलाई प्राप्त हुने हकहरू हुन् है। देशको मूल कानुन संविधानमा नै व्यवस्था गरिएका, हेर्नुहोस् त, नागरिकका महान अधिकारहरूलाई मौलिक हक भनिन्छ। मौलिक हक राज्यले कानुनत, कानुनत भनेको के हो? कानुन सम्मत तवरले अथवा कानुन बमोजिम नै राज्यले चाहिँ हरेक व्यक्तिलाई के गर्ने गर्छ? उपलब्ध गराउने गर्छ। अनि मौलिक हक हनन, हरण र हस्तक्षेप भएको अवस्थामा संविधानमा नै उपचारको समेत व्यवस्था गरिएको हुन्छ। मौलिक हकलाई चाहिँ मानव अधिकार कार्यान्वयन गर्ने महत्त्वपूर्ण एउटा के भन्ने यसलाई महत्त्वपूर्ण माध्यम अथवा महत्त्वपूर्ण औजारको रूपमा लिइन्छ। भनेको मानव अधिकारको व्यावहारिक रूपमा कार्यान्वयन गर्न मौलिक हकले महत्त्वपूर्ण भूमिका, कोसेढुङ्गाको भूमिका निर्वाह गर्ने गर्छन् भन्ने। र मौलिक हक राज्यका विरुद्ध नागरिकले प्राप्त गर्ने अधिकारहरू हुन्। यसलाई नेगेटिभ राइट्सको रूपमा लिइन्छ। यसले हरेक नागरिकहरूलाई, हेर्नुहोस् त, अधिकारले सुसम्पन्न अथवा सुसज्जित तुल्याउने गर्छन्। वर्तमान संविधानको भाग 3 धारा 16 देखि कतिसम्म, 46सम्म विभिन्न 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। सारौँ, देशको मूल कानुन संविधानमा नै व्यवस्था गरिएका नागरिकका सर्वोच्च अधिकारहरूलाई, नागरिकका सर्वोच्च अधिकारहरूलाई मौलिक अधिकार अथवा मौलिक हक भनिन्छ भन्ने। मौलिक हक राज्यले कानुन सम्मत तवरले नागरिकलाई प्रदत्त गरेको हुन्छ। अनि अर्को विषय के हो भन्दा मौलिक हकको हनन, हरण र हस्तक्षेपको अवस्थामा कानुनमा नै उपचारको समेत व्यवस्था गरिएको हुन्छ। अर्को विषय के भन्ने भन्दा यी राज्यका विरुद्ध नागरिकले प्राप्त गर्ने अधिकार हुन्, जसलाई नेगेटिभ राइट्सको रूपमा लिइन्छ। अनि मौलिक हक मानव अधिकारको संरक्षण र सम्वर्धन गर्ने महत्त्वपूर्ण आधार हुन् भन्ने। अर्को विषय, नेपालको संविधानको धारा 16 देखि 46 सम्म संवैधानिक उपचार सहितका विभिन्न 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ, जसलाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ। हेर्नुहोस् त, स सो स एकै ठाउँ जोडे नि हुन्छ। ल, स सो स छुट्याउने के यसरी। हेर्नु त, सन्या अयानी। हेर्नुहोस् त, सन्या अयानी छु सदा, कहिले छु? सदा छु भनेको। सु गो, अब यसलाई छुट्याएर एकै ठाउँ लेखे नि हुन्छ सुगो भनेर है। सो सु गो सो, हेर्नुहोस् त, छु सदा सु गो सो ए सी भारो सम्झिँदै पनि जानु ल। स सो स सन्या अयानी छु सदा सु गो सो सो सी भारो स्वा सर स्वा हा आ म बा दर्जे सासा उदेश। यसको सूत्र यही हो। धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक। यो सो भनेको स्वतन्त्रताको हक। कस्तो रे? धारा 17 मा चाहिँ स्वतन्त्रताको हक। अब स भनेको समानताको हक। हेर्नुहोस् त, धारा 18 मा के गरे? स सो स भन्यो नि हामीले, समानताको हक। अर्को स भनेको धारा 19 मा चाहिँ सञ्चारको हक है। धारा 20 के हो? न्याय सम्बन्धी हक। धारा 21 के हो? अपराध पीडितको हक, अपराध पीडितको हक। अनि धारा 22 मा चाहिँ यातना विरुद्धको हक, कसैलाई पनि यातना दिनुहुन्न भन्ने छ है। धारा 22 यातना विरुद्धको हक। धारा 23 निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक। धारा 25 मा सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, धार्मिक स्वतन्त्रताको हक। अब के छ धारा 27 मा? सु भनेको सूचनाको हक, सूचनाको हक। धारा 28 मा गोपनीयताको हक। हेर्नुहोस् त, गोपनीयताको हक। धारा 29 शोषण विरुद्धको हक। धारा 30 मा चाहिँ स्वच्छ वातावरणको हक। हेर्नुहोस् त, स्वच्छ वातावरणको हक। धारा के अरे 31 मा के? शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी हक। धारा 32 मा भाषा तथा संस्कृतिको हक, भाषा तथा संस्कृतिको हक। धारा कति भयो? 33 रोजगारीको हक, नेपालको कुनै पनि ठाउँमा गएर व्यापार व्यवसाय रोजगारी गर्न पाइने भनेको छ है। धारा 34 मा चाहिँ के? श्रमको हक, श्रम गर्न पाउने भनेको। धारा 35 मा के? स्वास्थ्य सम्बन्धी हक, स्वास्थ्य सम्बन्धी हक। धारा 36 मा खाद्य सम्बन्धी हक है। धारा के अरे 37 मा चाहिँ आवासको हक। धारा 38 मा के? महिलाको हक। धारा 38 मा महिलाको हक। धारा 39 मा के? आमा बा भनेको थियो नि, बा भनेको के? बालबालिकाको हक। धारा 40 मा के? दलितको हक। हेर्नुहोस् त, दलितको हक। 41 मा दज्जे भनेको थियो नि, ज्येष्ठ नागरिकको हक है। धारा 41 मा ज्येष्ठ नागरिकको हक। धारा 42 मा सामाजिक न्यायको हक, सामाजिक न्यायको हक। धारा 43 मा है सामाजिक सुरक्षाको हक। धारा कति भयो? 44 मै उपभोक्ताको हक। अनि धारा 45 मा उदय भनेको थियो नि, दे भनेको देश निकाला विरुद्धको हक, कसैलाई पनि देश निकाला गर्न पाइने छैन भनेको चाहिँ धारा 45 मा देश निकाला विरुद्धको हक। धारा 46 मा है संवैधानिक उपचारको हक। ल।